जय मसीह सबैजनालाई। मेरो नाम पास्टर आरती हो, मेरो घर चन्दुरा हो अनि म चाहिँ खोप्रेलमा मिनिस्ट्री गर्छु। अनि मेरो जीवनमा परमेश्वरले गर्नुभएको कामको गवाही भन्न चाहन्छु छोटो समयमा। अनि मैले प्रभुलाई कस्तो प्रकारले पाएँ भन्दाखेरि चाहिँ आजभन्दा 23 वर्ष अगाडि चाहिँ प्रभुले मेरो जीवनमा ठुलो काम गर्नुभएको छ। मैले विवाह गरेको केही समयपछि मलाई रगत बग्ने रोग लागेको थियो अनि रगत बग्ने रोगले मलाई सताएको 4 वर्ष भएको थियो। अनि मेरो जीवनमा धेरैभन्दा धेरै धामी झाँक्री डाक्टरहरू लगाएँ र पनि म जाति भइनँ, म ठिक भइनँ। अनि मेरो सबै पैसा रुपियाँ सकेपछि हामी एकदमै गरिब भयौँ है। अनि मलाई हस्पिटलबाट पनि घर लानु भनेर म घर फर्काइदियो। अनि म हाम्रो केही थिएन, हाम्रो न पैसा रुपियाँ थियो न जाने जग्गा थियो है। अनि एक जग्गा सेवकाई भइरहेको ठाउँमा चाहिँ आज मेरो हस्बेन्डले लानुभएछ। अनि त्यहाँनिर मेचीमा लगेर प्रार्थनाहरू गरिदिँदाखेरि चाहिँ परमेश्वरले मेरो जीवनमा ठुलो काम गर्नुभयो। एउटा 12 वर्षसम्म रगत बग्ने स्त्रीलाई छुँदाखेरि, रगत बग्ने स्त्रीले परमेश्वरको लुगा छुँदा नै चङ्गाइ पाएको वचनहरू हुँदै थिएछ। अनि त्यो समय मलाई जब त्यहाँ लग्यो, त्यहाँ लगेपछि चाहिँ मलाई प्रार्थनाहरू गरिदिइसकेपछि मैले चङ्गाइ पाएँ है। अनि म चङ्गाइ पाएर म होसमा आउँदाखेरि चाहिँ म धेरै भिडहरूको बिचमा थिएँ, जहाँ चाहिँ मण्डली थिएछ है। अनि म घरमा हिँडेर आएँ है। मलाई त्यहाँनिर लाँदाखेरि चाहिँ मलाई स्ट्रेचरमा लगेको रहेछ, एकदमै काँचो काँचो बाँसहरूको स्ट्रेचर बोराहरू बनाएर लगेको रहेछ। मलाई केही थाहा छैन। तर जब त्यहाँनिर प्रार्थनाहरू गरिदिनु भयो अनि परमेश्वरको जनले है, परमेश्वरको दासले मलाई बोलाउनु भयो, तिमी यहाँ आउनु छोरी, तिमीले परमेश्वरको काम गर्नुपर्छ भन्दाखेरि म प्रभुको दासको अगाडि गएर मैले दुइटै हात उचालेर भनेँ कि म प्रभुको काम गर्नेछु भनेर। अनि जब मैले त्यो समयहरू मैले प्रभुलाई भनेँ है, अनि मलाई थाहा थिएन परमेश्वरको काम कसरी गर्नुपर्छ भनेर। तर लगातार म सेवकाईमा गएँ है। लगातार म सेवकाईमा जाँदै गर्दाखेरि चाहिँ जब परमेश्वरले मेरो जीवनमा ठुलो काम गर्नुभयो, मेरो रोगबाट मलाई चङ्गाइ त गर्नुभयो है। तर म मेरो जीवनमा, मेरो विवाह भएको जीवनमा चाहिँ मेरो नानीहरू थिएन, म सन्तानहीन एउटा बाँझी स्त्री थिएँ है। जुन रगत बग्ने रोगले गर्दाखेरि मैले मेरो नानीहरू हुन सकेको थिएन। अनि डाक्टरको रिपोर्टहरूमा पनि मेरो नानी हुन सक्दैन भनेको थियो। तर परमेश्वरमा जब मैले प्रार्थना गरेँ अनि मलाई बाइबल गिफ्ट भयो है। अनि मैले बाइबल पढ्दै गर्दाखेरि चाहिँ मैले पहिलो शमूएलको पुस्तक खोल्दा हन्नाको बारेमा मैले पढेँ है। अनि त्यो हन्नाको बारेमा जब पनि मैले पढ्दै गएँ, त्यो पुस्तक पढ्दा पढ्दै हन्नाको बारेमा पढ्दा पढ्दै मैले प्रभुलाई भनेँ है, आज हन्नालाई दिने परमेश्वर तपाईँले मलाई पनि दिनु सक्नुहुन्छ, मेरो गर्भमा नानी दिनुहोस् भनेर जब मैले प्रार्थना गरेँ अनि परमेश्वरले मेरो जीवनमा ठुलो काम गर्नुभयो। परमेश्वरले मलाई त्यही घडी नै आज परमेश्वरले एउटा असल आमा हुनमा तपाईँले परमेश्वरले सहायता गर्नुभयो। किनभने म गर्भवती भएँ है। अनि मैले एउटा छोरा जन्माएँ। अनि मैले मेरो छोराको नाम तितस राखेको छु। अनि मेरो एउटा छोरा भयो। त्यसको 2 वर्ष बादमा फेरि पनि प्रभुले मलाई प्रेम गर्नुभयो। अनि फेरि पनि प्रभुले मलाई एउटा छोरी दिनुभयो। अनि छोरीको नाम नेरियस हो है। अनि मेरो साथमा अहिले 2 जना छोरा र छोरी हुर्काउँदै गर्दाखेरि फेरि पनि प्रभुको काम गर्नुपर्ने योजनाहरू मैले सोचेँ। आज म परमेश्वरले मलाई बचाउनु भयो, अब म प्रभुको काम गर्छु भनेर चाहिँ म फिल्ड मिनिस्ट्रीमा निक्लेँ। अनि मलाई जब पास्टर दिवसले आज वुमेन पास्टर अभिषेक गर्नुभयो अनि म खोप्रेलमा गएर सेवकाई गर्दैछु। मेरो दुईवटा नानी अनि म मेरो हस्बेन्ड भएर हामी सेवकाई गर्दैछौँ है। र आज परमेश्वरले मेरो जीवनमा ठुलो काम गर्नुभएको छ। म सँगसँगै मेरो हस्बेन्डलाई पनि लड्ने बिमारहरू थियो अनि उहाँले पनि लसुनहरू खानु हुँदैन थियो, अदुवाहरू खानु हुँदैन थियो, तर उहाँ पनि म सँगसँगै नै चङ्गाइ हुनुभएको छ। आज म र मेरो हस्बेन्ड भएर सेवकाई गर्दैछौँ। हामी 2012 देखिको चाहिँ हामी सेवकाई गर्दै आएको है। अनि फिल्डमा सेवकाई गर्दै आएको। अनि परमेश्वरले आज पनि हामी त्यहीँनिर छौँ। परमेश्वरले हाम्रो जीवनमा ठुलो काम गर्नुभएको छ। अनि समयहरू बित्दै गयो। अनि हामी जुन चन्द्रमा बसिरहेको थियौँ त्यहाँबाट हामी अलिकति माथि मेची सिफ्ट भएको छौँ है, पहिरोको कारणले गर्दा। अनि जब त्यहाँ आएर हामी बस्यौँ, हामीले जग्गाहरू पायौँ सिफ्ट भएर त्यहाँनिर बसेर सेवकाईहरू गर्दै गर्दाखेरि हामी फिल्डमा पनि जान्थ्यौँ। अनि यहाँ मण्डलीमा, आफ्नो मण्डलीमा पनि हामी पास्टर रिगेनलाई सघाउँछौँ है। हामीले यसरी सेवकाई गर्दै गर्दा फेरि प्रभु मसँग बोल्नुभयो, यहाँनिर प्रे टावर हुनुपर्छ भनेर। अनि जब मैले प्रभुलाई प्रार्थना गरेँ अनि मैले पास्टर अगुवाजनहरूलाई सोद्धाखेरि साँच्चै नै परमेश्वर बोल्नुभएको छ, तपाईँले बनाउनुहोस् भन्नुहुँदाखेरि आज मैले मेरो घरमा प्रे टावरहरू पनि बनाएको छु। त्यहाँनिर पनि धेरै मानिसहरू प्रार्थना गर्न आउनुहुन्छ। अनि हाम्रो प्रे टावरको नाम चाहिँ आज परमेश्वरले मेरो जीवनमा ठुलो काम गर्नुभएको छ भनेर आज हन्नाको प्रार्थना सुन्ने परमेश्वर आज मेरो जीवनमा पनि परमेश्वरले काम गर्नुभएको छ भनेर त्यस प्रे टावरको नाम हामीले हन्नास प्रे टावर लेखेको छौँ। अनि त्यहाँनिर अभिषेक गरेको छौँ। आज तपाईँहरू जो कोही पनि आज तपाईँहरू पनि प्रभुलाई चिन्नु भएको छैन, तपाईँहरूको नानीहरू भएको छैन भने तपाईँहरू आएर प्रार्थना गर्न सक्नुहुन्छ या तपाईँहरूले प्रार्थनाको विषयहरू पठाउन सक्नुहुन्छ। तपाईँहरूको प्रार्थनाको विषय लिएर हामी प्रार्थनाहरू गर्नेछौँ। अनि परमेश्वरले चाहिँ मेरो जीवनमा अचम्म र उद्योगको काम गर्नुभएको छ। किनभने जब मैले डाक्टर देखाउँथेँ है, डाक्टर देखाउनु जाँदाखेरि डाक्टरले भन्थ्यो कि मेरो हस्बेन्डलाई ऊ चाहिँ धेर बाँच्दैन भनेर। अनि मलाई एकदमै मैले मेरो आफ्नो रिपोर्टहरू सुनेर मैले दबाईहरू खान छोडिदिएको थिएँ, अब म बाँच्दिनँ, म मर्छु भनेर। अनि धामी झाँक्रीहरूले हेर्दाखेरि पनि है उनीहरूले पनि बाँच्दैन नै भन्थ्यो। तर परमेश्वरले चाहिँ मलाई जीवनको सास फुकिदिनु भएको छ। मेरोमा एकदमै महिना मरेपछि चाहिँ अरूको ब्लडहरू लिएर म जिउनु पर्थ्यो है। यो महिना मलाई कसैले 2 बोतल ब्लड डोनेट गरेको छ भने अर्को महिनाको लागि फेरि हामी मान्छे खोज्नु पर्थ्यो है। त्यस्तो गर्दा गर्दा मैले मान्छेहरू पनि पाउन छोडिसकेको थिएँ, किनभने एकहोरै त कसैले पनि ब्लडहरू दिनु सक्दैन। तर आज चाहिँ म विश्वास गर्छु मेरो परमेश्वरको ब्लड मलाई डाइरेक्ट दिनुभएको छ। जबदेखि मैले प्रभु पाएँ मैले कसैको ब्लड लिनु परेको छैन, किनभने परमेश्वरको जिउँदो रगत चाहिँ मेरो निम्ति बगाउनु भएको छ। म परमेश्वरलाई मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि आज मेरो छोराछोरी जवान भएको छ है। अनि परमेश्वरको काम गर्दाखेरि परमेश्वरको मेरो छोराछोरी मलाई सपोर्ट गर्छ। अनि मेरो छोरीले सन्डे क्लास गर्छ, साथै युथहरूलाई पनि अगुवाई गर्छ है। अनि मलाई सेवकाईमा धेरै सहायता गर्नुहुन्छ मेरो छोरी, मेरो छोरा अनि मेरो हस्बेन्डले धेरै सहायता गर्नुहुन्छ। अनि आज परमेश्वरको कामहरू चाहिँ हाम्रो जीवनमा कसरी गर्नुहुन्छ भन्दाखेरि चाहिँ जब हामीले हृदयबाट हामी विश्वास गर्छौँ है, जब हामी खोज्छौँ है, हामीले यहोशूको पुस्तकमा हेऱ्यौँ भने आज तँ दाहिनेपट्टि देब्रेपट्टि नलाग भनेको छ। आज हामीले प्रभुलाई पाएपछि चाहिँ एकदमै उहाँको सिद्धान्तलाई खोजी गर्नुपर्छ है। अब एकदमै सही प्रकारले दाहिनेपट्टि देब्रेपट्टि नलागिकन हामी सेवकाई गर्छौँ भने चाहिँ परमेश्वरले हामीलाई साँच्चै नै परमेश्वरको आशिषले भर्नुहुन्छ। परमेश्वरले अचम्म अनि उद्योगको काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। मोशाको जीवनमा काम गर्ने, इसहाकको जीवनमा काम गर्ने, अब्राहमको जीवनमा काम गर्ने आज परमेश्वर चाहिँ उही परमेश्वर आज पनि हुनुहुन्छ। अनि तपाईँ र मेरो जीवनमा परमेश्वरले धेरैभन्दा धेरै काम गर्न चाहनुहुन्छ। आज हामी नडगमगाइकन उहाँलाई हेरेर उहाँको खोजी गरेर हामी दाहिनेपट्टि देब्रेपट्टि नलागिकन उहाँलाई मात्रै हामी खोज्छौँ भने चाहिँ परमेश्वर हाम्रो जीवनमा काम अवश्य नै गर्नुहुन्छ है। अनि परमेश्वरको काम गर्दाखेरि कतिचोटि हामीलाई भनाइहरू, निन्दाहरू आउँछ है। आज हामी एकदमै हामीलाई झठारोहरू पनि आइपुग्छ है। तर त्यो परिस्थितिहरूबाट भएर जाँदा चाहिँ परमेश्वरले हामीलाई परिपक्व बनाउनुहुन्छ है। आज हामीलाई कहिले पनि छोड्नु हुँदैन। हामी लडेको बेलामा, हामी हारेको बेलामा, हामी गिरेको बेलामा हामीलाई सम्हाल्ने चाहिँ परमेश्वर हुनुहुन्छ। आज परमेश्वरलाई हामीले सही मार्गमा, परमेश्वरको मार्गमा हामी सही प्रकारले हिँड्यौँ भने चाहिँ परमेश्वरले हेर्छ, डक्टरले नगरेको काम, ओझा बिजुवा झाँक्रीले नगरेको काम चाहिँ परमेश्वरले गर्नुहुन्छ भन्ने मलाई विश्वास छ, किनभने मेरो जीवनमा गर्नुभएको छ। अनि जब हाम्रो प्रभु चाहिँ डक्टरहरूको डक्टर हुनुहुन्छ अनि वैद्यहरूको पनि वैद्य हुनुहुन्छ। अहिलेको स्थितिमा हेऱ्यौँ भने चाहिँ, अहिलेको यो समयमा हेऱ्यौँ भने चाहिँ मलाई क्यान्सर जस्तो भइसकेको थिएछ है। मेरो चाहिँ एकदमै नानी बस्ने घरहरू एकदमै क्यान्सर जस्तो भइसकेको रहेछ। तर जब मैले प्रभु पाएँ अनि प्रभुलाई विश्वास गरेको केही समय पछि म फेरि गएर अल्ट्रासाउन्ड गर्दाखेरि मेरो एकदमै राम्रो भइरहेको थियो है। मेरो सबै रिपोर्टहरू राम्रो आयो। अनि आज परमेश्वरले चाहिँ मेरो जीवनमा यति धेरै ठुलो काम गर्नुभएको छ है। अनि परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पनि परमेश्वरलाई विश्वास गर्नुहोस्। आज पनि म प्रभुलाई मेरो हृदयबाट धन्यवाद दिन्छु, किनभने मलाई मेरो परिवारलाई जीवित राख्नुभएको छ। फेरि पनि प्रभुले मलाई यो संसारमा किन जीवित राख्नुभएको छ भन्दाखेरि उहाँको कामको निम्ति। त्यसै कारण म फिल्डमा छु, म सेवाकाई गर्दैछु। आज सेवाकाई गर्दाखेरि परमेश्वरले दिनुभएको आशिष अनुग्रहको निम्ति म परमेश्वरलाई धन्यवाद दिन्छु। आज हामी एकदमै गरिबी अवस्थामा थियौँ है। अनि गरिबी अवस्थामा पनि हामीले प्रभुलाई पछ्याइरह्यौँ। अनि आज प्रभुमा आयो भने चाहिँ हामीले धन सम्पत्ति पाउँछौँ भन्ने आश थिएन, तर हामीले प्रभुले हामीलाई जीवन दिनुभएको छ भनेर जब हामी प्रार्थना गर्दै अघि बढ्यौँ, प्रभुले हामीलाई त्यही ठाउँबाट त्यही कामबाट आशिष दिनुभयो। अनि आज पुच्छर होइन शिर बनाउँछु भनेर व्यवस्थाको पुस्तकमा भन्नुभएको छ है। अनि जब त्यो वचनहरू हामीले हेऱ्यौँ, पढ्यौँ है, परमेश्वरले जुन ठाउँमा मेरो पतिले गएर, मेरो हस्बेन्डले गएर काम गर्नुहुन्थ्यो त्यही ठाउँमा उहाँले कसैलाई काम लाउनुहुन्छ। पहिला उसलाई नै कसैले काम लाउँथ्यो भने अहिले उहाँले नै अरूलाई काम लाउनुहुन्छ। त्यहाँको एउटा सरदार बनाउनु भएको छ है। अनि त्यही काममा परमेश्वरले आशिष गर्नुभएको छ। आज मलाई परमेश्वरले घर दिनुभएको छ, एकदमै सुन्दर घर दिनुभएको छ। हामी बस्ने घर त्यो हामी तल्लोपट्टि हाम्रो घर छ अनि माथिल्लोपट्टि चाहिँ प्रे टावर छ। तपाईँहरूले प्रार्थनामा सम्झिनु होला अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ है।